नमस्ते, म चुनचुन यादव। तपाईँहरू एउटा सूचना हेर्नुभएको होला, शिक्षा तथा मानव स्रोत विकास केन्द्रको यो सामुदायिक विद्यालयहरूको लागि हो। विद्यालयको भौतिक अवस्थाको विवरण अध्यादेश गर्ने सम्बन्धमा दिएको छ। यो चाहिँ हामीलाई मिति 2082 साउन 25 गतेभित्र अनिवार्य रूपले गरिसक्नु पर्दछ र यो इमिक्स अन्तर्गत गर्ने काम हो। अनि यो चाहिँ 4 महिना 15 गतेको सूचना रहेको छ। अनि यसमा यो एकीकृत शैक्षिक व्यवस्थापन सूचना प्रणाली अथवा इमिक्समा आइएमआइएसमा यो इन्फ्रास्ट्रक्चर इन्भेन्टरी प्रविष्ट कसरी गर्ने त्यो चाहिँ सिकाएको छ। हामी पहिला के निर्देशन दिएको छ त्यो निर्देशनको बारेमा हामी कुरा पहिला बुझौँ, त्यसपछि एमिक्समा हामी कसरी गर्ने त्यसको बारेमा हामी छलफल गर्नेछौँ। सबभन्दा पहिला हामीलाई इमिक्स चाहिँ लगइन गर्नुपर्दछ। अनि हामीले थाहा छ इमिक्समा विद्यालयको युजर नेम र पासवर्ड गरी लगइन गर्नुपर्दछ। त्यसपछि अर्को स्टेप रहेको छ। अनि यहाँ हेर्नुहुन्छ भने यो side, left hand side school profile, student record, manage exam यी कुराहरू चाहिँ लेखिएको हुन्छ। अनि त्यसपछि INFRAS inventory लेखेको हुन्छ, त्यसमा चाहिँ क्लिक गर्नुहोला। अनि त्यो क्लिक गरिसकेपछि यो बटन क्लिक गरिसकेपछि स्टेप 3मा त्यसमा धेरै यस्तै मेनुहरू हुन्छ। ती मेनुमध्ये फिजिकल फेसिलिटिज मेनुमा हामीलाई क्लिक गर्नुपर्छ। अनि यो मेनुमा क्लिक गरिसकेपछि यहाँ ब्लक नम्बर त्यहाँ देखा पर्दछ। अनि ब्लक नम्बर देखा परेपछि त्यो यसमा चाहिँ विद्यालयमा भएको भवन सङ्ख्यालाई क्रमशः भर्नुहोस् भनेको छ। विद्यालयमा भएका भवन सङ्ख्या कतिवटा भवन सङ्ख्या छ होइन। जस्तै हामी पहिलो भवन छ भने त्यो पहिलो भवनमा पहिलो ब्लकको विवरण भर्दा 1 लेख्नुहोस् र दोस्रो हामी गर्दैछौँ भने दोस्रो चाहिँ हामीले लेख्नु पर्दछ, तेस्रो छ भने तेस्रो लेख्नु पर्दछ। यो क्रममा हामीले के गर्नुपर्छ, त्यो पहिलो हामी ब्लक 1बाट हामीलाई सुरु गर्नुपर्दछ। त्यसपछि नम्बर अफ स्टोरी दिएको हुन्छ। नम्बर अफ स्टोरी भनेको के हो भने यस भवनमा भएको ताला सङ्ख्या उल्लेख गर्नुहोस्। त्यो भवनमा कति ताला रहेको छन् त्यो सङ्ख्या चाहिँ के गर्नुपर्दछ, उल्लेख गर्नुपर्दछ। अनि त्यसपछि ब्लक नेम, यो ब्लक नेममा चाहिँ यस भवनको नाम लेख्नुहोस् भनेको त्यो ब्लकमा कुन काम गरिन्छ, जुन ब्लक छ त्यो ब्लकमा के काम हुन्छ, जस्तै प्रशासनिक भवनको लागि हो कि ल्याब भवनको लागि हो, इसिडी ब्लक हो होइन, या के को लागि प्रयोग गरिन्छ त्यो भवनको चाहिँ नाम लेख्नु होला होइन। अनि त्यसपछि ओभरअल कन्डिसन आउँछ। ओभरअल कन्डिसनमा यसमा भवनको अवस्था हेरी कुनै एक छनौट गर्ने त्यो ओभरअल कन्डिसन आउँछ, त्यसमा हामीले क्लिक गर्नुपर्दछ। यो ओभरअल कन्डिसनमा क्लिक गरिसकेपछि त्यहाँ धेरै अप्सनहरू हुन्छ, ती अप्सनमा हामीले के गर्नुपर्छ, टिक लगाउनु पर्दछ। त्यसपछि नम्बर अफ क्लासरुममा यसमा विवरण भरिरहेको भवनमा कक्षा कोठाको लागि प्रयोग भएको भए कतिवटा कोठा प्रयोग भइरहेको छ सङ्ख्या उल्लेख गर्नुहोस् है। अनि नम्बर अफ क्लासरुममा के भनिरहेको छ भने यो विवरणमा त्यो भवनमा कक्षा कोठाको लागि प्रयोग भएको भए यो कक्षा कोठा लागि प्रयोग हुँदैछ भने कतिवटा कक्षा कोठा चाहिँ प्रयोग हुँदै आएको छ होइन। यदि कक्षा कोठाको प्रयोग होइन, त्यो भवनमा कक्षा कोठाको प्रयोग हुँदैछ भने कतिवटा कक्षा कोठा प्रयोग हुँदैछ, जस्तै प्रशासनिक भवन, ल्याब भवन, ल्याब कक्षा कोठा नहुन पनि सक्दछ भनेर त्यो भएर यसमा के गर्नुपर्छ, नम्बर अफ क्लास रुममा ती सङ्ख्या चाहिँ भर्नु होला है। त्यसपछि नम्बर अफ अदर रुम, यसमा विवरण भरिरहेको भवनमा कक्षा कोठा बाहेकको लागि प्रयोग भएका कोठा सङ्ख्या उल्लेख गर्नुहोस् है। अनि हाम्रो एउटै भवनमा विभिन्न कक्षा कोठा हुन्छ, त्यो कक्षा कोठा कतिवटा कक्षाको लागि प्रयोग हुँदैछ र अरू के को लागि प्रयोग हुँदैछ कक्षा कोठा बाहेक, त्यो चाहिँ हामीले के गर्नुपर्छ, भर्नु पर्दछ। त्यसपछि कन्स्ट्रक्टेड अन, भवन निर्माण भएको साल लेख्नु, कहिले त्यो निर्माण भएको छ भने त्यो कन्स्ट्रक्टेड अनमा चाहिँ त्यो हामीले लेख्नु पर्दछ। अब जस्तैको लागि हेर्नुहोस् त, फिजिकल फेसिलिटिज दिएको छ। अनि फिजिकल फेसिलिटिज भएपछि अनि यहाँ यस्तै आउँछ है, यसमा क्लिक गर्नुपर्छ भने एट बिल्डिङ ब्लक स्टेटस आएको छ। अनि ब्लक नम्बर दिनु होला, नम्बर अफ स्टोरी दिनु होला, जुन माथि ब्लक नम्बर भनेको के हो, नम्बर अफ स्टोरी भनेको के हो, अनि ब्लक नेम, यसमा जुन रातो लागेको छ त्यो अनिवार्य भर्नु पर्दछ है, त्यो रातो लागेको चाहिँ अनिवार्य भर्नु पर्दछ। अनि ओभरअल कन्डिसनमा त्यो क्लिक गरेपछि ती अप्सनहरू देखाउँछ।
अनि नम्बर अफ क्लासरुम चाहिँ हामीलाई गर्नुपर्छ। के को लागि यो ब्लक नम्बर 1 को कुरा गर्दैछ भने ब्लक नम्बर 1 पहिला हामीलाई मात्रै गर्नुपर्दछ। त्यसपछि रुफ टाइप हुन्छ, रुफ टाइप हैन, अनि यसमा क्लिक गर्नुहोस्, रुफ टाइप कस्तो छ, ड्यामेज ग्रेड कतिवटा छ, के छ, अनि इन्फ्रास्ट्रक्चर र रिसोर्स टाइप के छ, यसमा क्लिक गर्नुहुन्छ भने ती अप्सनहरू यहाँ देखा पर्दछ हैन र। यी सबै कुरा यहाँ भर्नु होला। क्रमशः यसै गरी सबै विवरण भर्नुहोस् र सेभ गर्नुहोस्। त्यसपछि तल देखाए जस्तै गरी एउटा भवनको विवरण देखिन्छ भनेर भन्न खोजेको छु। एउटा गर्नुहुन्छ भने एउटा भवनको एउटा ब्लकको काम सकियो। सकिएपछि हामी अनि यसमा फिजिकल फेसिलिटिजमा जान्छौँ भने यी कुराहरू देखाइन्छ यहाँ। अनि एक्सनमा यदि हाम्रो केही बिग्रेको छ भने हामी यसलाई फेरि सच्याउन सक्छौँ है। अब के भन्छ भने एकभन्दा बढी भवन भएमा ब्लक नम्बर 1 को विवरण भरिसकेपछि सेभ गर्नुहोस् र पुनः ब्लक नम्बर 2 र अन्य भवनको विवरण क्रमशः भर्नुहोस्। यसै जतिवटा भवन छन् त्यति नै पटक यो फारम भर्दै गर्दै सेभ गर्नुहोस् है। एउटा भवन सेभ गरी अर्को फेरि हामी ब्लक 2, ब्लक 3, ब्लक 4 के छ भने त्यो चाहिँ हामीलाई भर्नु पर्दछ है। अनि सत्यापनको लागि एक्सनमा गई एडिट गर्न सकिन्छ भनेको यदि हामी त्यहाँ केही भएको छ भने यो ठाउँमा एक्सनमा गएर हामी के गर्न सक्छौँ भने एडिट चाहिँ गर्न सक्छौँ। यहाँ क्लिक गरेपछि हामी एडिट गर्न सक्छौँ। जस्तै हामी विद्यार्थीहरूको गर्छौँ भने अन्य कुराहरू एक्सनमा गएर गर्छौँ भने त्यो कुरा पनि यहाँ गर्न सकिन्छ। अनि स्टेप 4 मा के भनेको छ भने भवनमा भएका कोठाहरूको विवरण, यसको लागि पहिलो भवनको दायाँतर्फ रहेको एक्सनभित्र गई रुममा जानुहोस् र कक्षा कोठाहरूको विवरण भर्नुहोस् है। अनि यसले अब के भन्छ हेर्नुहोस्, अब त्यो एक्सन बटन हुन्छ, यहाँ एक्सन बटन गएपछि क्लिक गरेपछि अब के हुन्छ भने एउटा एडिट हुन्छ, अर्को रुम हुन्छ है। अब के गर्नुपर्छ भने रुममा चाहिँ हामीलाई हेर्नुहोस् त्यहाँ देखाएको छ, निर्देशन नै दिएको छ हैन। अनि एक्सन बटनमा गएपछि अनि के हुन्छ यहाँ रुम हुन्छ है। अनि रुम भएपछि अनि यसमा के गर्ने, स्टेप 5 मा रुम डिटेल्स भर्नुपर्छ। के भन्छ त्यसपछि भवनमा रहेका कोठाहरूको सङ्ख्या अनुसारको फारम खुल्छ। यसमा कोठा अनुसारको room name, utilization, sub utilization छानेर कोठालाई लम्बाइ र चौडाइ लेखी मिटरमा सेभ गर्नुहोस् है। लम्बाइ चौडाइ जहिले पनि के हुन्छ भने मिटरमा लेख्नु पर्यो है, त्यो निर्देशन दिएको छ। अनि त्यसपछि यहाँ रुमको नाम के को लागि होइन र युटिलाइजेसन छ कि छैन, के छ, यसको लेन्थ मिटरमा कति छ, चौडाइ कति छ, नम्बर अफ युजर्स कति छ, अनि कतिजना त्यो प्रयोग गर्दैछ, कतिजना छ, यी कुराहरू चाहिँ हामीले के गर्नुपर्छ भने यो रेट लागेको हामीलाई सबै चाहिँ भर्नु पर्दछ है। त्यसपछि हामीले के गर्नुपर्छ यहाँ यो गरिसकेपछि जतिवटा रुम छ त्यसमा के गर्नु, सेभ गर्नुपर्छ है। अनि स्टेप 6 मा के भनेको छ भने फेसिलिटिज रिक्वायरमेन्ट्स है। अर्को हाम्रो फिजिकल फेसिलिटिज, पहिला हामी काम के गरेको छ, फिजिकल फेसिलिटिजको काम गरेको छौँ। अर्को हामी के हुन्छ फेसिलिटी रिक्वायरमेन्टमा हामीले जानुपर्छ है। यस मेनुमा विद्यालयको आवश्यकता भर्न मिल्दछ, तर यी आवश्यकताहरू हालको विद्यालयको विद्यमान अवस्था र हालको इमिक्समा भरेको तथ्याङ्क समेत आवश्यकता पुष्टि हुनुपर्दछ है भनेको छ। अब यसमा हेर्नुहोस् त, फिजिकल फेसिलिटीको हामी काम गरिसके, त्यसपछि फेसिलिटी रिक्वायरमेन्ट छ भने भौतिक पूर्वाधारहरू, हालको अवस्था, मर्मत सुधारको अवस्था, यो कुरा दिएको छ भने कक्षा कोठाहरू हालको अवस्था होइन र कस्तो छ, अनि यसमा पर्याप्त छ कि छैन होइन, यी कुराहरू चाहिँ हामी गर्नुभएछ भने यी कुरा पनि हामीले गर्नुपर्दछ है। त्यसपछि यहाँ 18वटा पूर्वाधारको विवरण सङ्कलन गर्न खोजिएको छ। यसमा तथ्याङ्क भर्दा तल उल्लेख भएअनुसार गर्नुहोस् भनेर एउटा निर्देशन दिएको छ। एउटा भौतिक पूर्वाधार कुरा गरिएको छ, त्यसमा विद्यालयमा हुनुपर्ने भौतिक पूर्वाधारको सूची राखिएको छ। यहाँ उल्लेख गरेका भौतिक पूर्वाधार सबै विद्यालयमा नहुन सक्छ र आवश्यकता नपर्न पनि सक्छ। विद्यालयको आवश्यकताको आधारमा विवरण भर्नुपर्नेछ है। अनि विद्यालयकोमा के कस्तो छ, यो विद्यालयको आवश्यकता पनि विद्यालयमा छ कि छैन, विद्यालय अनुसार फरक पर्न सक्छ, यो चाहिँ कम्पलसरी छैन, पनि छ भने त्यो हेर्नु होला है। अनि हालको अवस्थामा के भनेको छ भने यसमा हालको सङ्ख्यात्मक अवस्था उल्लेख गर्नु। जस्तै कुनै ए विद्यालयमा जम्मा 10वटा कक्षा कोठा भए यस कोलममा 10 लेख्नुहोस् है, क्लियर बुझ्नुहोस् है। यहाँ के भनेको छ भने अब हेर्नुहोस् त, हालको अवस्था भनेको के बुझाएको छ भने यसमा हालको सङ्ख्याको अवस्था उल्लेख गर्नुहोस् भनेको जस्तै कुनै ए विद्यालयमा एउटा कुनै विद्यालय छ, जम्मा 10वटा कक्षा कोठा भए यस कोलममा 10 लेख्नुहोस् भनेको छ। नोट, कक्षा कोठा र अन्य प्रयोजनका कोठाहरू फरक हुन्। कक्षा कोठा र अन्य प्रयोजनका कोठाहरू फरक हुन् भन्न खोजेको है। कक्षा कोठा भनेको टिचिङको लागि, अन्य प्रयोजनको कोठा भनेको फरक कोठा हो भनेर यहाँ भन्न खोजेको हो। अनि मर्मत सभार गर्नुपर्ने भए विवरण सङ्ख्या, यदि भौतिक पूर्वाधार मर्मत गर्नुपर्ने भए कतिवटा मर्मत गर्नुपर्ने सङ्ख्या लेख्नुहोस्। जस्तै माथिको विद्यालयमा 10वटा कक्षा कोठा भरेका छौँ, तर तीमध्ये 2वटा मर्मत गर्नुपर्ने भए त्यस कोलममा 2 लेख्नुहोस् है। अब हेर्नुहोस् त, जम्मा कक्षा कोठा यहाँ 10वटा छ या 6वटा छ या 5वटा छ हैन। अब मर्मत चाहिँ हामीले 2वटा गर्नु पर्यो भने यहाँ मर्मत गर्नुपर्ने छ भने 2 लेख्नुहोस् हो हैन। अनि यसमा पर्याप्तता छ कि छैन भनेर हामी यो कुरा बुझिसकेका छौँ। अनि यसमा पनि यहाँ खुलाएको छ, यदि हाल प्रयोग भइरहेको र मर्मतपछि प्रयोग गर्ने मिल्ने पूर्वाधार समेतले पर्याप्त हुन्छ भने यस छान्नुहोस् है। सुन्नुहोस्, यदि हाल प्रयोग भइरहेको र मर्मतपछि प्रयोग गर्ने मिल्ने पूर्वाधार समेतले पर्याप्त हुन्छ भने हामीलाई पर्याप्त त्यो मर्मत पछि पनि त्यो पूर्वाधार हामी युज गर्न सक्छौँ, त्यो समेतबाट पर्याप्त हुन्छ भने यस लेख्नुहोस् होइन। त्यो मर्मत पश्चात पनि अपर्याप्त हुन्छ भने नो छान्नुहोस् भनेर भनेको छ। अनि नयाँ निर्माण गर्नुपर्ने भए विवरण सङ्ख्या, यदि पर्याप्त छ छैन भन्ने कोलममा नो छ भने नयाँ निर्माण गर्नुपर्ने भौतिक पूर्वाधारको सङ्ख्या लेख्नुहोस् है, कतिवटा चाहिँ चाहिन्छ। अब निर्माण गर्नुपर्ने भए कारण, नयाँ निर्माणको कारण लेख्नुहोस्। कारण लेख्दा नेपाली युनिकोडमा लेख्नुहोस् है। अब कारण लेख्नुहोस् भने युनिकोडमा हामी पृथ्वी फन्टमा लेख्छौँ होइन, अरू फन्टहरूमा लेख्छौँ भने होइन, त्यो नेपाली युनिकोडमा हामीलाई लेख्नुपर्छ। जस्तै विद्यालयको हाल 2000 विद्यार्थी छन्, तर 2वटा शौचालय मात्र छन् र विद्यालयमा थप यतिवटा शौचालय आवश्यक रहेको कुरा हामीलाई लेख्नुपर्छ है। अनि अर्को कुरा हामीलाई यो शौचालयको भयो, कक्षा कोठाको हुनसक्छ, पुस्तकालयको हुनसक्छ, के कारणले गर्दाखेरि त्यो तपाईँलाई चाहिन्छ त्यो कुरा चाहिँ हामीले लेख्नु पर्दछ। अनि स्टेप 7 मा के भनेको छ, एकीकृत शैक्षिक व्यवस्थापन सूचना प्रणालीमा भएको सबै विवरण भर्नु स्वयं विद्यालयको जिम्मेवारी हो। यस प्रयोजनका लागि माथि उल्लेखित बाहेक अन्य विवरणहरू समेत क्रस भेरिफाई हुने भएकोले आफ्नो विद्यालयको सबै मेनुहरूको विवरण सत्यापन गर्न आवश्यक छ। यसको मतलब भनेको यो सूचना दिएको छ भने यो सूचना हाम्रो जुन दिएको छ त्यति मात्र होइन, त्यसमा जे जति है, एउटा कुरा बुझ्नुहोस्, हाम्रो मिक्स जहिले पनि 1-2 महिनापछि अपडेट गर्दै जानुहोस् है, नयाँ कुराहरू यहाँ आउन सक्छ। त्यो सबै बटमहरू यदि विद्यालयको लागि हो भने विद्यालयको हामी काम गर्दैछौँ भने जति विवरणहरू छ त्यो हामीले अपडेट गर्नुपर्छ। सूचना आयो भने मात्रै हामीले गर्नुपर्छ, त्यो भनेर त्यो भरमा मात्रै हामी बस्ने होइन, हामीलाई चाहिँ यो गरिराख्नु पर्दछ है। अनि यी कुराहरू चाहिँ हामीलाई के गर्नुपर्छ भने यो अध्ययन गरेर अनि तपाईँ के गर्नु होला भने इमिक्समा चाहिँ जानु होला, अनि त्यो अनुसार काम गर्नु होला। अनि यो अध्ययन गरिसकेपछि मात्र तपाईँहरू इमिक्समा होइन वास्तविकता कुरा चाहिँ इन्टर गर्नु होला। र पछि हामी यसको रियल भिडियो बनाउने म प्रयास गर्छु। धन्यवाद, आजको लागि यतिकै है। Thank you.